गणेशस्थान प्रकृतिको यस्तो रूप जहाँ पानीको कलकल होइन, बादलको गर्जन र मौनताको सङ्गीत सुनिन्छ। आज हामी सहरको भिडभाडभन्दा टाढा बादलको साम्राज्यमा छौँ। पहाडको बाटो, कुहिरोको स्पर्श र आँखै अगाडि ठिङ्ग उभिएका हिमालहरू चाँदीको फेटा बाँधे झैँ मोहित पार्दैछन्। कहिलेकाहीँ प्रकृतिले असली आनन्द दिन्छ। बादलमाथि अस्ताउँदै गरेको घामले हामीलाई सम्झाइरहेछ, अन्धकार जति नै गहिरो भए पनि उज्यालो माथि कतै पर्खिरहेको हुन्छ। यहाँ पुग्न सजिलो भने छैन। बेथानचोकबाट माथि लागेपछि कच्ची बाटो, उकालो मोड, कहीँ कहीँ त सवारी चढ्न नै गाह्रो, तर हतार छैन। हामी प्रकृतिसँगै छौँ। यहाँ कुनै रङको कमी छैन। तोरीबारी पहेँलो भएर फुलेका छन्। अब केही समय शान्त बसौँ, हाम्रो कुरा बन्द गरौँ र प्रकृतिको आवाज सुनौँ। हेलो गाइज, फेरि पनि स्वागत छ आजको अर्को नयाँ भिडियोमा। हामी चाहिँ आज बेथानचोकसम्मको यात्रा तयारी गर्दैछौँ। अनि म चाहिँ राधे राधेमा आएर बसिरहेको छु। यो राधे राधेको बिल्डिङ। उताबाट चाहिँ हाम्रो हेम भाइहरू अनि त्यहाँबाट दुई तिनजना साथीहरू आउँदैछन्। अनि उता प्रेम दाईहरूले चाहिँ उता चौतारा जाने भन्दै हुनुहुन्थ्यो। म चाहिँ चौतारा जान नभ्याउने भएर हामी चाहिँ यहाँ नजिकै गणेश थानसम्म गएर आउने भनेर निस्किन लाग्यो। अहिले चाहिँ ठ्याक्कै 11:30 बज्यो। भाइहरू कतिखेर आउँछन् अनि कतिखेर जाने भन्ने कुरो अपडेट भइहाल्छ होइन। चट्ट लाएर अब चाहिँ यात्रा सुरु गर्नुपर्ने हुन्छ।
हामी सदा जान्छौँ, के कस्तो छ बाटो, कस्तो छ मौसम, सबै कुराहरू अपडेट गर्छु। चट्ट भिडियो हेरेर कमेन्ट गर्नु होला है त। ल केटाहरू चाहिँ मस्त पारामा आइरहेछ है उताबाट हो। टक्क एनएस होइन एन होइन N160 अनि रोनिन टिभीएसको, त्यसपछिबाट डोमिना चट्ट। ल दामी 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 दामी।
हाम्रो हेम सर आज टिभीएस रोनिनमा कता आउनुभएको छ?
हामी बेथानचोक।
बेथानचोक। कति जति टाइम लाग्दो रहेछ सर काठमाडौँदेखि आइपुग्न?
काठमाडौँबाट आउन कति 2.5 घन्टा जति लाग्यो होला।
तर आइपुगेको छैन भन न, आइपुगेको छैन भन न।
अझै आइपुगेको छैन, हेरौँ कति लाग्छ होइन।
ल ठिक छ, बिस्तारै हुँदैछ। ओए आउनुपर्छ बिस्तारै बिस्तारै बिस्तारै।
डोमिनार आइरहेछ है।
आयो आयो आयो,
कस्तो ह्यान्डसम भन न।
अलि भित्रबाट आऊ यार।
ए अरे अन्त्यमा यत्रो तारिफ गरेको।
झन् तिम्रो तारिफ गरिरहौँ हामी यार। उयो जाउन ठेक्देऊ।
हालिदिएर रहेछ यार यो बाटो त मैले देखेको थिएन भने।
यहाँ त होइन यस्तो हिरो।
अलिक भित्र आऊ, भित्र फुट ब्रेक लाऊ, फुट ब्रेक।
जाऊ जाऊ एकजना यार।
धान्न सक्दैन, लोड धेरै छ नि त।
क्या त्यो प्याक गर्नु गाह्रो के है।
आउनुपर्छ। हेर भने डोमिनार हो।
डोमिनार हो, डोमिनार डोमिनार डोमिनार।
बाइक त डोमिनार हो
जाऊ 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 जाऊ। त्यो बनेपा हो कि पनौती हो? लगाइ त्यो पक्कै पनि पनौती या बनेपा हुनुपर्छ, हामीलाई पनि थाहा छैन है। चट्ट लाएर हामी चाहिँ यो डाँडामा आइपुगेका छौँ है। ल यहाँ माथि बुद्ध पार्क आउँछ अरे, त्यहाँबाट चाहिँ हिँड्नुपर्ने हुन्छ है। चट्ट लाएर बाटो एकदम अप्ठ्यारो छ। अनि यस्तो यस्तो बाइक नै आइरहेछ, अनि चाहिँ डबल रोड छौँ हामी सबैजना है। चट्ट आइरहेछ है, रमाइलो भइरहेछ राइड चाहिँ। अब हामी यहाँबाट कति 40 मिनट जति त वाकिङ हिँड्नुपर्छ अरे। अनि 3 यहीँ बजिसक्यो होइन। अहिले हामी देउरालीमा छौँ, चट्ट त्यही होला। हेम्स भाइ आइरहेछ, हेम्स। डोमिनार डोमिनार डोमिनार। ओ लगायत फाइनल्ली हामी चाहिँ आइपुगिसकेका छौँ है। बेथान चोकबाट माथि के भन्छ यसलाई, नारायणथान डाँडो जाँदैछौँ। उतै बाटो जानुपर्ने हुन्छ है। त्यो माथि रातो जस्ता भएको त्यो टहरोहरूबाट यही डाँडा होला होइन। अहिले चाहिँ एकदम कुहिरो लागेर उताबाट कुहिरो आइरहेछ, अनि त्यस्तो राम्रोसँग देख्न पाएन। नभए यहाँबाट तराई देखिन्छ अरे, यताबाट भ्याली, यताबाट हिमाल होइन, एकदम दामी देख्छ अरे। अनि हामी चाहिँ यो डाँडामा छौँ, अनि बाइकहरू त्यहाँ छ। चट्ट लाएर एकदम चिसो छ मौसम चाहिँ। ओहो भाइ यार के मार्नु दाउरा ठिक छ। चट्ट लाएर ल हामीले चाहिँ बाइकहरू त्यहाँ राखेका छौँ। माथि कस्तो छ के छ होइन सबै कुराहरू देखिहाल्छु, तर क्लाउड चाहिँ एकदम दामी देखिरहेको छ। हाम्रो भाइहरू यहाँ फोटो भिडियो खिचिरहेको छ यतातिर है। बाइकहरू चाहिँ यहाँ राखेको छ है। पानी पऱ्यो भने पनि भिज्दैन कि, हामी कम बाटा छौँ है। चट्ट लाएर ल केटा बाटो चाहिँ यस्तो छ है बेथान चोकबाट। ए हाम्रो भाइहरू पुरै डर खुट्टा कमाएर झरिरहेको छ हो। नडराउनु नडराउ, म छु क्या तल, तिमी आयो भने म समातिहाल्छु कि। चस्मा खोलेर हिँड न, तिमी चस्मा लाछौ भने त्यो ल ए यस्तो कालो चस्मा लाछ,
मस्त क्लियर भिजन हो क्या। होइन कसम दाइ भित्र पुरै सेतो देखिरहेको छ भने।
कस्तो दामी क्लियर देखिरहेको छ यो डाँडाहरू। तर चिसो चाहिँ एकदम चिसो सघाइ है, टक्क तातो न्यानो गरेर राख्नुपर्ने हुन्छ। अनि त्यही हो, बाटो यस्तै यस्तै छ। त्यो भाइहरूले यही दाउरा बोक्यो भने त पुग्थ्यो तिनीहरूलाई यार। लास्टै चिसो छ है बाटो चाहिँ, यो केटाहरू झरिरहेको माथिबाट। ओ हेलमेट लाएर हिँड्यो तिमीहरूले। अब चाहिँ हामी यो डाँडो चढ्नुपर्ने हुन्छ है, यो डाँडोबाट झऱ्यौँ है। लास्टै जाडो छ क्या, दुई दुईवटा टोपी लाएर हिँडिरहेको छु म चाहिँ।
14 पिक भने जस्तो हजुरले बनाउनु न एउटा केही पिक।
हजुर हजुर।
14 पिक भने चाहिँ हजुरले एउटा दुईवटा पिक बनाउनु क्या।
ल फाइनल्ली केटा हामी चाहिँ बुद्ध पिकमा आइपुग्यौँ। सुनापति रे, एल्टिट्युड चाहिँ 2900 मिटर हाइटमा छ है। चट्ट लाएर यहाँ बस्ने ठाउँ पनि बनाइदिएर छ। अब यही बाटो जानुपर्ने हुन्छ, डाँडा सायद त्यही हुनसक्छ है। सँगसँग भयो क्या धेरै, त्यही डाँडा हुनुपर्छ है। चट्ट लाएर हामी त्यो डाँडाबाट आएको। कस्तो छ क्या बाटो, यहाँबाट तल झर्ने अनि फेरि उकालो चढ्ने कि, यो ओह्रालो झरेर त्यहाँ मान्छेहरू देखिरहनु भएको छ हो। ऊ चट्ट त्यो मान्छेहरू भएको ठाउँसम्म बाइक आउँछ हो, अनि त्यहाँबाट तल झर्नुपर्छ क्या, ठाडै तल झर्ने अनि ठाडै उकालो चढ्ने क्या, यस्तो तलमाथि तलमाथि भइदिइरहेछ क्या बाटो चाहिँ।
साथी कहाँ होला?
बेथान चोक नारायण के हो, श्री बेथान चोक नारायण यहाँहरूलाई स्वागत गर्दछ, हार्दिक स्वागत गर्दछ। के हो पढ्न नि आएन, देखिरहेछ एकदम रमाइलो छ गाइस है। तर खानेकुराहरू र पानीहरू चाहिँ त्यो बेथान चोक तल बजारबाटै बोकेर आउनु पर्ने रहेछ। यहाँ माथि केही पनि छैन है, हामी चाहिँ माथि बास गरेर आएको। तर आशा निराशा जस्तै भइदियो कि, खानेकुराहरू पानीहरू केही रहन्छ। अनि अब यहाँ यसो पुगेर त आउनु पऱ्यो होइन, चट्ट हामी माथि पुग्छौँ फेरि रिटर्न हुन्छौँ होइन। त्यही हो, चट्ट लाएर भिडियो कस्तो लागिरहेछ। हामी चाहिँ बादलभित्र हिँडिरहेको छौँ है। अघि उताको बादलमा थियौँ म, त्यो डाँडामा अलिकति देखिरहेछ नि, हो त्यो डाँडामा छ बाइकहरू। अनि त्यहाँबाट झरेर चट्ट फेरि यताको बादलमा आइपुग्यौँ क्या। यो बाटो उताबाट घाम लागिरहेछ, यहाँबाट तल तराई देखिन्छ होइन, तर अहिले कुहिरो लगाएर केही पनि देखेन। हिमाल चाहिँ अलिकति देखियो। बाटो यो टाइपको छ क्या, ठाडै, खासै हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ नआउन नै भन्छु म, किनकि चिसो पनि छ, उकालो पनि छ। हामी लगभग 3000 मिटरको हाइटमा छौँ अहिले। यो 3000 भनेको त फुलचोकीमै जाँदा कतिलाई त्यो एल्टिट्युड सिकनेस हुन्छ होइन, यहाँ पनि हुनसक्छ। अनि त्यही भएर चटक हिँड्न सक्छु भन्ने मान्छे मात्रै आउँदा बेटर हुन्छ होइन, किनकि यहाँ त हिउँ पर्ने ठाउँ हो नि त, भोलि पर्सि हिउँ पनि पर्छ अरे। त्यही हो। यस्तो दुइटा ज्याकेट लाएर यत्रो ब्याग बोकेर हिँड्दा नि गर्मी भएन, कति चिसो होला कि।
त्यो धेरै धेरै कलर मैले यसरी डिभाइस गरेको त।
अब चाहिँ आइपुग्न आइपुग्न लाग्यौँ है अब। त्यो डाँडामा मान्छेहरू ठ्याक्कै मान्छेहरू त्यो डाँडा ढुङ्गा जस्तो देखिरहेको छ क्या। हाम्रो कन्फर्म गर्ने मान्छे नै होला चाहिँ क्यामेराले जुम हान्दाखेरि।
त्यो केटाहरूलाई पोज they भन्यो भने कुन पोज दिन्छ होला, म सोच्नै सक्छु क्या माइन्डबाट क्या दाइ।
ल फाइनल्ली केटा हो, हामी चाहिँ आइपुग्यौँ होइन। देख्न सक्नुहुन्छ यहाँबाट ट्याक्क लाएर हिमाल है, चट्ट कस्तो दामी तल बादल आइरहेछ होइन। हामी चाहिँ माथि माथि यो डाँडा डाँडामा एउटा ग्रुप त्यहाँ छ। वा यार, हिमाल त होइन, यो 360मै देखिरहेछ कि यहाँबाटै। नाम चाहिँ थाहा छैन, म के के हो थाहा छैन भन्नलाई होइन। यताबाट सर हिमाली चट्ट यो भाइ छ है, यस्तो हिँडेर आउनुको मजा। ल क्या दामी छ ल, नाइस यार। वा म चाहिँ यहाँ छु क्या भाइ, तिमीहरू त शीतलमा नबस न, यस्तो दामी छ, माथि आऊ अनि माथि दामी। ल यो भिर देख्नु त यहाँ कस्तो छ यो चुचै, यो सगरमाथाको चुट्टी जस्तो छ क्या। अनि त्यहाँ माथि हिमाल त यहाँ 15वटा होला भाइ, पुरै 360मै छ क्या यहाँदेखिबाट होइन, सोलुखुम्बुदेखिबाट उता रुकुमसम्मको देखिया छ क्या। वाह यार,
ओ एउटा भिडियो खिच्दा त मन्दिर ढोकेको।
आऊ सर, आऊ छिटो आऊ छिटो। वाह
ओए
कहाँ हो रे?
यता
ल फाइनली गाइज हामी चाहिँ आइपुगिसकेका छौँ गणेशस्थान मन्दिर रहेछ यो चाहिँ होइन। चट हामी यहाँ आएर यति गहिरो ठाउँ छ होइन, यहाँबाट माथि चाहिँ अब माथि चढिरहेको छौँ। हिमालहरू कति हिमाल देखिएको छ क्या, गणेश हिमालहरू, जुगल हिमाल भयो, गौरीशङ्कर भयो, अनि त्यसपछिबाट लाङटाङ भयो, के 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 हो, हिमाल धेरै छ होइन। यो चाहिँ मलाई सबै चाहिँ थाहा छैन। चट यस्तो मजा आयो नि, असुल गर गाइज, असुल गर। हामी 1 बजी हिँडेर भयो भने लगभग 4:30 बजी आइपुगेका छौँ। अनि चट्ट है अब यता त तल चाहिँ तराई देख्छ होइन, यता हिमाल देख्यो भने यता तराई देख्छ। हामी यो डाँडामा गइरहेछौँ। अब यो डाँडाबाट तराईको भ्यू हेर्नुपर्छ है त, मजा आइरहेछ। अझ हिउँ परेको बेला हो त झन् खतरा हुन्थ्यो होला। वाउ, यहाँबाट त काठमाडौँ देखिरहेछ हौ। यता पहिला यता आउन। ल दामी यार, वाउ।